हेलो हजुर दर्शक नमस्ते, it's me Vishal Yatri. तपाईहरुलाई स्वागत छ नयाँ ब्लगमा। बिहानको 8:06 गइसकेको छ। म आज छु गाईघाटमा है। हिजोको ब्लग हेर्नु भएको छैन भनेदेखि गएर हेर्नु होला। हिजो म काठमाडौँबाट गाईघाटसम्मको 8 घन्टाको राइडमा थिएँ। म चाहिँ अब आज यहाँबाट ताप्लेजुङसम्मको यात्रामा रहनेछु। फेरि एउटा समस्या के भयो भनेदेखि ताप्लेजुङतिर फोन गरेको थिएँ, पानी परिरहेछ भन्ने कुरा पनि आइरहेछ होइन। पानी पऱ्यो भने त तनाव हुन्छ। म बाइक राइडमा छु, रेनकोटहरू पनि बोकेन मैले। अब कतैतिर जुगाड गर्नुपर्छ केहीको, रेनकोटहरू पायो भनेदेखि बाटोमा होइन। त्यसै चाहिँ मजाले आइयो, रेस्ट गरियो। अब भर्खर उठ्दैछु, झोलाहरू प्याक लगभग लगभग गरिसक्नु लागेको छु। अब निक्लिनुपर्छ हामी बाहिर। रुमबाट बाहिर निक्लेर हल्का खाजाको लागि सपिङ गरेँ होइन, दही चिउरा, त्यहाँबाट स्याउ स्याउहरू किनेँ। अनि रुम चेकआउट गरेर चाहिँ होटलबाट म थोरै अगाडि आएको छु गाईघाट बजार। यो चाहिँ यता पूर्वतिर इटरीतिर जाने बाटो है। गाईघाट बजार चाहिँ यो साइड, म यताबाट आएको। मेरो राइड स्टार्ट भइसकेको छ आजको होइन। अब बिस्तारै बिस्तारै गरेर म ताप्लेजुङ पुग्ने कोसिस गर्छु। अहिले चाहिँ बिहानको कति बज्यो? बिहानको ठ्याक्कै 8:32, 8:30 भएको रहेछ। हेरौँ कतिखेर पुगिन्छ। उता पानी पनि फेरि मैले अघि पनि भनेको थिएँ पर्दैछ भन्ने कुरा गर्नुभएको थियो, त्यसकै चाहिँ तनाव लागिरहेछ। यहाँ चाहिँ एकदम धेरै गर्मी रहेछ। हावा चाहिँ काठमाडौँको तुलनामा सफा छ होइन। क्लाइमेट यस्तो छ आजको। सो म चाहिँ एकछिनको राइड गरेर होइन एप्पलको ब्रेक लिइरहेको छु। बेलटार बजारभन्दा थोरै अगाडि आएको छु। यहाँनिर यस्तो दामी जङ्गल छैन, म तपाईँहरूलाई देखाउँछु। सी गाइस, दुईतिरबाट चट्ट जङ्गल, बिचबाट रोड होइन, रुखको तल तल यसरी कलर पनि गरेको छ। यो साइडबाट आएको म चाहिँ यता धरान, यो साइड यता पूर्व पर्छ। एकछिन रेस्ट गर्छु म। रेस्ट गरेर पानी सानी खाएर अनि फेरि हामी अगाडि बढिहाल्छौँ। अहिले बिहानको 9:49 गयो होइन। म चाहिँ यतिखेर कुस्ता छ। सी यहाँबाट चाहिँ हामी यता यो म अहिले भएको चाहिँ उदयपुर होइन, पारी साइडको चाहिँ यो कुन पर्छ, यो इटरी, सुनसरी, मोरङ कुन चाहिँ पर्छ है। यहाँबाट जिल्ला चेन्ज हुन्छ। सप्तकोशी नदी सही हो। यति धेरै छ, यति धेरै छ, गर्मी कुरै छोडिदिउँ है। अहिले म आइपुगेको ठाउँ चाहिँ यहाँबाट स्ट्रेट गयो भनेदेखि अगाडिको चोकबाट पकली भन्ने ठाउँ पुग्छ है। महेन्द्र हाइवे टच हुन्छ। र राइट साइड गयो यतातिर भनेदेखि चतरा पुगिन्छ। अनि लेफ्ट साइड यताबाट चाहिँ यो साइड गयो यता भने हामी धरान पुगिन्छ। सी गाइस, झन्डा राखेको छ यसरी। यो चोकमा चोकको नाम चाहिँ बिर्सिहालेँ मैले, के भन्थ्यो पनि। यहाँ एकछिन रेस्ट गर्नुलाई बसेको छु। राइट, टाइम चाहिँ अहिले कति भयो भन्दा 9:58 भएछ, 10:34 भयो टाइम बिहानको। म यतिखेर धरान आइपुगेँ। धरानको पेट्रोल पम्पमा आएर चाहिँ पेट्रोल रिफिल गरेँ होइन। यसले चाहिँ 37-38 किलोमिटर पर लिटरले चाहिँ माइलेज दिइराखेको रहेछ है यो हाइवेमा। त्यहाँभन्दा दिएको छैन, त्यही आसपास त्यहाँ छ। अब एकछिनमा चाहिँ अब माथितिर जङ्गलतिर लागेपछि चाहिँ अलिक शीतल हुन्छ कि। धरान पनि स्टिल गर्मी नै ठाउँ रहेछ। यो टाइममा गर्मी छ है, चैतको महिना अहिले गर्मी छ। यतिखेर चाहिँ मूलघाट बजारभन्दा थोरै मासतिरतिर तमोर करिडोर छिरिसकेको अवस्था छ। म सर आएर माथि भेडेटारमा खाना खाएँ होइन। खाना खाएर त्यहाँबाट सर यता ओह्रालो झरेर करिडोरको बाटो समाइसकेको छु। 12 बजेको टाइम छ अहिले। तलै मूलघाटको पुल हो यो है, तमोर नदी पारीको चाहिँ धनकुटा जिल्ला। यो पनि यो कुन वर्षको नि, धनकुटै हो कि कुन हो? यस्तो छ अवस्था। तमोर नदी सर बगिरहेछ, सङ्लो देखिरहेछ गाइस है। तमोर करिडोर चाहिँ ठाउँ ठाउँमा पिच, ठाउँ ठाउँमा अब यसरी ग्राभेल भएको अवस्था छ है। कति पिच भयो अस्ति नै म योभन्दा अगाडि पनि आउँदा पिच धमाधम भइरहेको थियो। Let's see, हेर्दै जाउँ है त। सही हो। यो चाहिँ हालत खराब बनाएको छ हौ, हालत खराब। तमोर करिडोर पिच भएको छ। तमोर नदीको फाट क्या दामी देखिएको छ बगर है। बाइकलाई एकछिन हिट हुनुबाट जो ओभर कुदाउँदा पनि फेरि हिट हुन्छ है। यहाँ आयल लिक भएछ यो ठाउँमा, रसाइरहेछ अघिबाट है, ल्याप्पै लाएर त्यसलाई मर्मत गर्नुपर्ने हुन्छ। फिदिमसम्म त जानुपर्छ सर, अब बिचमा छैन। काहीँ चेनमा चाहिँ मोबिल हाल्नुपर्ने अवस्था भएछ। यहाँतिर चेन सुक्खा सुक्खा भएको अवस्था रहेछ। अहिले काहीँतिर मोबिल हाल्नुपर्छ नि। खान्छु एउटा स्याउ खान्छु होइन, एकछिन रेस्ट गर्छु। अनि सी गाइस, तमोरको बगर सही हो। गर्मीले पनि हालत खराब भयो गाइस। तमोर करिडोरको यात्रा छ।
होइन। अहिले 1:38 गएको छ। सी ठाउँ ठाउँमा तमोर करिडोर चाहिँ यसरी पिच हुन लागेको अवस्था छ। म तपाईँहरूलाई एकछिन चाहिँ सर होइन यो रोड पनि कस्तो बनिरहेछ म बाइक कुदाउँदै कुदाउँदै भ्लग गर्दै देखाउँछु। तमोर करिडोर चाहिँ हामी मूलघाटदेखि होइन ठ्याक्कै 70 किलोमिटर क्रस गरिसकेको छ। 70 किलोमिटर समथिङ हामीले क्रस गरिसकेको अवस्था छ। चाहिँ तमोर खोला यस्तो देख्छ गाइज, ठाउँ ठाउँ पिच छ, ठाउँ ठाउँ छैन है। टाइम चाहिँ अहिले 2 बजेको छ, 2 बजेर 2 मिनट। सो त्यहाँनिर म कतिखेर तमोरमा करिडोर छिरेको थिएँ भन्दा 2 घन्टा जति भयो कि त्यस्तै लाग्छ, 2 घन्टा 2.5 घन्टा कति भयो बिर्सेँ, टाइम एक्ज्याक्ट याद छैन कुन बेला छिरेको थिएँ। जे होस् यतिखेर यहाँ आइपुगेको छ धरानबाट। सही हो। यहाँतिर चाहिँ यस्तो खालको गाडीहरू चल्छ, ट्याक्सी सानो खालको ताप्लेजुङदेखि आउँछ। सही हो। अलराइट, हामी फिदिम बजार छेउछाउ आइपुग्यौँ है। अब 10-12 किलोमिटरमा फिदिम बजार छ, ऊ त्यो डाँडामा पर। सही हो। पहिलाको भन्दा करिडोरको बाटो धेरै सुधार भइसकेको अवस्था रहेछ। 2:27 भयो यतिखेर। अलराइट, यहाँ 33 केबीको लाइन पनि बन्दैछ है, अन्डर कन्स्ट्रक्सन छ। बाइकको हालत हत्तेरिका, एकछिन रेस्ट गरेर बस्नुपर्छ। अहिले यतिखेर हेवा खोलामा आइपुगेको छु, फिदिमभन्दा मुनि है। गलेर हैरान भइसक्यो। धरानमा पेट्रोल रिफिल गरेपछि 120.8 किलोमिटर रन गरिएछ है। अनि अहिले चाहिँ बेलुकाको 3 बजेर 19 मिनट गएको छ। चाहिँ हेवा खोलाको डाइभर्सन हो होइन, ह्यामपाइप राखेर यसरी क्रस गर्ने बनाएको छ। यो पहिला अस्ति बर्खामा चाहिँ पुल बगाएको थियो यहाँनिर। कन्डिसन यस्तो छ यहाँको। उहाँ पारि बेली ब्रिज हाल्ने हो कि के हो, पुल हाल्नको लागि मेसिनले खन्दैछ त्यसरी। हेरौँ, बर्खाभन्दा अगाडि चालु राम्रै हुन्छ, नत्र फेरि वारीको वारी पारीको पारी बिचमा हिँडेर गाडी चेन्ज गर्नुपर्ने अवस्था आउँछ ताप्लेजुङ जानको लागि यो ठाउँमा होइन। खोला छ अहिले, बर्खामा चाहिँ बगाएर फेरि बिजोग पुल सुल लाने गरी आउँछ, यस्तो छ हालत। मेरो चाहिँ अब खाजा खाने टाइम भयो गाइज। यहाँ बसिरहेको छु, बाइक यता रेस्ट गरेर बसिरहेको छ बाइक पनि, अनि म पनि दही चिउरा चट्टै यहाँ राखेर चाहिँ अब मजाले चिलमा खाने हो। यस्तो मजाले थाक्यो कि होइन, कुरै छोडिदिउँ। ओ my God, last थाक्यो हो, लास्टै गलेर हैरान यार। ओहो, अब 65 किलोमिटर जति छ ताप्लेजुङ पुग्न। सो यहाँ बसेर मजाले दही चिउरा खाइयो है। 4 बजेको छ, एकछिन रेस्ट पनि भयो। जिउ चाहिँ मस्त दुखिरहेको छ, जिउ दुख्न चाहिँ सन्चो भएको छैन। अब अगाडि बढ्नुपर्छ, 60-63 किलोमिटर छ ताप्लेजुङ पुग्न अझै। बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ। अब गलेर हैरान भइहाल्यो। ओ my God, तर करिडोरको बाटो चाहिँ पहिलाभन्दा धेरै सुधार भइसकेको रहेछ। 3.5-4 घन्टामा चाहिँ हामी फेरि मजाले निक्लिन सक्ने रहेछौँ है त्यो मूलघाटदेखि। अवस्था पहिलाको भन्दा एकदम सुध्रेको रहेछ। पिच पनि म्याक्सिमम् भइसकेको रहेछ। पिच नभएको ठाउँमा पनि रोलर सोलर लाएर एकदम राम्रो बनाएको रहेछ। ल ठिक छ, करिडोरको बाटो जे सुधार भएछ त्यही कुरा चाहिँ एकदम खुसी लागेछ। ल गाइस, अब एकछिनपछि फेरि हामी अगाडि भेट्नुपर्छ। अहिले चाहिँ 5 बजेर 20 मिनट गएको अवस्था छ। म यतिखेर आइपुगेको पाँचथर र ताप्लेजुङको सिमाना काबेली पुलमा है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो पहिलाको पुल चाहिँ त्यो पुरानो पुल हो उताको, त्यो चाहिँ डिसमेन्टल हुँदैछ अहिले। यो अहिले पक्की पुल बन्यो, त्यो अब बेली ब्रिज चाहिँ अन्त कतै युज हुन्छ है, डिसमेन्टलको काम भइरहेको रहेछ। हामी आएको यतादेखि यो रोडमा, अब हामी जान्छौँ यतातिर यो साइड है। अब भनेको 20-21 किलोमिटरभन्दा छैन म पुग्ने पर्ने ठाउँ फुङलिङ बजार है, ताप्लेजुङ जिल्लाको। म त्यहाँ पुग्छु आज। गलेर हैरान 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 भएको छ, हालत खराब। ओहो के भन्ने, काठमाडौँदेखि 523 किलोमिटर भएछ रन गरेको हिजोदेखि होइन। अब 20-22 किलोमिटर रन गरेपछि हाम्रो यात्रा चाहिँ स्टप हुन्छ गाइज होइन। त्यही हो, ओभरअल यात्रा रमाइलो हुँदैछ अहिलेसम्म।
म अब बजार पुगेर फेरि भ्लग अन गर्छु है त। ताप्लेजुङ पुग्न 10 किलोमिटर जति छ। बाइकको हालत खराब भएको छ पुरै है। ओ my God, Kaveri नदी छ। म त अल्छी लागेर यहीँ बसिरहेको छु भिरको टुप्पातिर। लास्ट गाह्रो भयो हिँड्नै न बाइकमा त ढाड जिउ दुखेर तनाव भइसकेको छ भने पुरै स्थिति ल्याङ्स भएको छ हौ, ल्याङ्स। फाइनल्ली फुङलिङ बजार आइपुगेको अवस्था छ। बेलुकाको 6:15 भएछ। Oh my God, थाकेर हैरान भएको अवस्था छ। बाइकको हालत पुरा धुलै धुलो छ, खत्तम।